नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म यहाँ लसुन उखाल्न थालेको, यो लसुनहरू फुटेर यस्तो भइसक्यो। अब यसलाई उखाल्ने। अनि त्यो प्याज छ यहाँ। अब यो लसुन उखाल्छु। यो चाहिँ यस्तो छ यहाँ लसुन साथीहरू, यो यस्तो सानो सानो फलेको छ, धेरै ठुलो पनि छैन यो। अब यहाँ राख्छु यो लसुन उखालेर चाहिँ म यहाँ एउटा केही रोप्नु भनेर ठिक गरेको छु। अहिले रोप्ने बेलामा साथीहरूलाई देखाउँछु है त साथीहरू, अब हेर्दै जानु। अब यसपालि लसुनै राम्रो भयो, यो सानो सानो छ लसुन त। साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानाहरू हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि केही सल्लाह सुझावहरू छ भने कमेन्ट गरिदिनु होला मलाई। म धेरै भिडियोहरू हाल्दिनँ, यसो कहिलेकाहीँ मात्रै हो। त्यही भएर आज म धेरै दिनपछि यसो लसुनको भिडियो लिएर आउँदैछु, आफ्नो कौशी खेतीको लसुन उखालेको सबैजना भएर हेरिदिनु होला साथीहरू। ल म लसुन उखाल्दै गर्छु है त साथीहरू। यो लसुन चाहिँ पछि सबभन्दा लास्टमा रोपेको लसुन हो। यो चाहिँ अलि उखाल्ने बेला भएको छैन, यो चाहिँ अझै 10-12 दिनपछि उखाल्ने। यो चाहिँ अलि हरियै छ नि त साथीहरू। अनि यता यो पुरानो बोटको हेर्नु न, यो पुरानो बोटको खोर्सानी सबै पात पलाएको छ, पात पलाएको छ। अनि यो चाहिँ प्याज खोर्सानीको, मेरो खोर्सानीको बिउ राखेको यो यत्रो यत्रो भएको छ, कस्तो सुक्खा देखेको यो फेरि। अनि कुरिलोको पत्ता, रायोको सागहरू यो लास्ट भएछ। अनि साथीहरूलाई म फर्सी फलेको देखाउँछु म। के हेर्नु त साथीहरू, यहाँ मेरो यहाँ दुई बोट फर्सी, यो लहरा नजाने फर्सी लगाएको थियो, फल्न थालेको छ यहाँ भयो। अनि यता यहाँ पनि फल्न थालेको छ। यो दुई बोट राम्रो भएर आएको छ नि। अब हेरौँ के हुन्छ। अनि यो साथीहरू, यो साग मैले अस्ति योभन्दा अगाडिको भिडियोमा मैले मसिनो सागको बिरुवा सारेको थिएँ नि, यो सागको बिरुवा अहिले ठुलो भएर यस्तो भयो, कस्तो राम्रो भयो त्यो 4-5 चोटि उखालेर खाइसकेँ। तर पहिला हाम्रो यो सागको यो सेतो सेतो आउने यो के रोग लागेको हो, किरा भनेको चाहिँ एउटा लागेको छैन। यो सेतो सेतो आएर कस्तो नराम्रो हुन्छ फेरि। यी यस्तो हेर्नु न साथीहरू, नजिकबाट हेर्नु त, यहाँ सेतो यी पाउडर दलेको जस्तै हुन्छ। यसको केही उपाय छ भने कमेन्ट गरिदिनु होला साथीहरू। हेर्नु न पछाडि त किराहरू केही लागेको छैन, यो यस्तो यस्तो सेतो सेतो आउँछ, यी यस्तो भएको छ। अब यत्तिकै भएपछि के गर्नु, कस्तो राम्रो भएको थियो त्यो सानो पछि यो लास्टको साग प्लेन आएर बोलेको पनि केही सुनेन साथीहरू। यो चाहिँ लप्सीको बिरुवा हो यो। अनि यो चाहिँ तेजपत्ताको, यो चाहिँ मैले नर्सरीबाट ल्याएको। अब यसलाई अलिकति यो असार साउनतिर बर्खाको बेलामा यसलाई गाउँमा लगेर सार्ने। अर्को एउटा कुन के को बोट थियो यहाँ थियो, यो चाहिँ उसको हो, कोइरालाको हो। हेर्नु न माथि टुप्पामा छैन, यो भर्खर पलाएको छ, मर्न त मरेको छैन, ला यो भाँच्यो कि क्या हो। ए यहाँ धनियाँ थियो, यो धनियाँ चाहिँ सबै खाइसक्यो। यो बोटमा चाहिँ किरा लागेको छ, बेलुका बेलुका किरा लाग्छ कि क्या हो यो। अस्ति नै राति राति हामीले किरा सागको पछाडि एक दुईवटा किरा भेटाएको थियो, त्यही किराले खायो कि क्या हो। अनि यो चाहिँ मैले साथीहरू एकजना दिदीले मलाई यो दिनुभएको लेटेस्ट साग, हेर्नु न यो लेटेस्ट साग, यो सानो सानो, यो अलिक ठुलो भनेको चाहिँ यो बिरुवा हो। अनि यो एउटा यो यहाँ छ, अनि एउटा यहाँ थियो, यो चाहिँ यति भर्खर उम्रेको, यो चाहिँ के सर्ला र। अनि यस्तो छ यी सागहरू। अब यो लास्टमा यस्तो सेतो ढुसी आएको जस्तो भएर सागहरू किरा लागेको जस्तो, किरा चाहिँ एउटा लागेको छैन, के भएको हो साथीहरू। अनि त्यहाँ चाहिँ त्यो झुल टाँगेको ठाउँमा चाहिँ लसुन थियो, सबै नराम्रो भएर अस्तिको पानीले कुहिएको जस्तो भएर उखालिदिएको मैले। अनि त्यहाँ तोरीको साग छरेको छु, यहाँ गोलभेडा छ, ऊ त्यहाँ कागती पनि फुल फुलिरहेको छ। अब यो लसुन पनि भोलि उखाल्ने, आज त त्यो मात्रै उखाल्ने। यहाँ लोकल धनियाँ हेर्नु न साथीहरू, यो बोरामा लगाएको, त्यही पनि खानालाई भएको छ, अर्कै ठाउँको खाइरहेको छु। यो चाहिँ चिमटेर फ्यालिदिनु पऱ्यो। यो साग यस्तो भएर नि हैरान भइसक्यो।
यो मैले फर्सीको मुन्टा खाने फर्सीको बिउ राखेको थिएँ, राम्रो भएको छ यो। अनि यहाँ चाहिँ यो बासमती घिरौला हो यो। अब यहाँ चाहिँ यस्तो फुलहरू छ। अनि त्यो लसुनको छेउछेउमा पनि मैले सिमी घिरौलाहरू राखिदिएको छु। यो हेर्नु बोट यसपालि यो घिउ सिमी राम्रै भएन, बोटै सप्रेर आएन। अनि यो चाहिँ अकबरे खोर्सानीको बिरुवा है साथीहरू, यहाँ हेर्नुहोस् त। यसमा चाहिँ प्योर अकबरे है, यो प्योर अकबरे हो। अघि मैले त्यो प्याजको देखाएको चाहिँ त्यो चाहिँ लामो खाले खोर्सानी हो, यो चाहिँ सबै अकबरे, सब अकबरे हो। यो चाहिँ अकबरे हो, तर दुई थरी तिन थरीको अकबरे छ यहाँ, अकबरे मात्रै हो यो चाहिँ। अनि यहाँ घिरौला, यो चाहिँ अब आज बेलुका भइसक्यो, अब भोलि यसलाई उखाल्ने। अर्को यहाँ धनियाँ यहाँ छ साथीहरू। यहाँ खनेको लसुन चाहिँ जम्मा यति आयो, यति नै हो यो लसुन चाहिँ। अब यहाँ चाहिँ ठाउँ खाली गरेर यो हामीले यो के भन्छ यसलाई, के हो अरे यसको नाम?
हलेदो।
हलेदो। यो औषधि हुँदो रहेछ नि त यो हलेदो।
कालो बेसार, निलो बेसार।
अनि यही रोप्न थालेको, त्यही भएर यो लसुन पनि यहाँ झुरुम्म भइसकेको थियो। अनि यो लसुन खनेर अनि त्यहाँ ठाउँ बनाएर यहाँ कुखुराको मल छ बोरामा, यो कुखुराको मल हालेर अनि यो यसलाई चाहिँ अब पिस पिस बनाउने, यो सिँगै सिँगै रोप्ने होइन, यसको सबैतिर आँखा छ नि त जरा, अनि त्यसलाई पिस पिस बनाएर अनि यहाँ रोप्नलाई ठाउँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ रोप्न थालेको साथीहरू। यहाँको लसुन चाहिँ यति नै भयो। अब उताको चाहिँ भोलितिर उखाल्ने साथीहरू। यो चाहिँ पेपिनो मिलन हो, हेर्नु न यसको यो बोरामा यो सबै च्यातिसक्यो। यो बोरा पनि चेन्ज गर्न थालेको, माटो यस्तो भएछ। यसलाई चेन्ज गरेर यहाँ अर्को नयाँ बोरामा यहाँ पिना, कुखुराको मल, यो कुखुराको मल, यो पिनाहरू सबै मोलेर अनि अब त्यहाँ रोपिसक्नुहुन्छ। अनि त्यो यसको बोरा चेन्ज गरिदिनुहुन्छ। अब यसलाई नयाँ ठाउँ राख्ने। यहाँबाट आउँछ राम्रो। यहाँको पनि लसुन उखाल्न थालेको, हिजो त्यहाँको उखाल्यो, अब आज चाहिँ यहाँको उखाल्न थालेको। लसुनै राम्रो भएको छैन, यो सानो सानो छ, त्यो पनि अब पानी पऱ्यो भने कुहिन्छ भनेर उखाल्न थालेको। बोट पनि पहेँलो भएर मरिसक्यो, यस्तो भएको थियो। कोर्दा यो ठुल्ठुलो भएको थियो, यसपालि चाहिँ यत्रो यत्रो छ यी साथीहरू, हेर्नु। त्यो पनि उखालिदिने, बोट मर्न लागिसक्यो। अब उखाल्छु म। त्यहाँ पनि अर्को एक क्यारेट उखाल्न बाँकी। हेर्नु न, बोट यस्तो भइसक्यो, बोट कुहिएर लसुनै राम्रो भएको छैन यसपालि, यत्रो यत्रो भएको थियो कि कोर्दा कत्रो कत्रो भएको थियो साथीहरू। अब म लसुन उखाल्दैछु, अब हजुरहरूलाई उखालिसकेपछि देखाउँछु है त। यो सिमीहरूलाई पनि सेप भइसक्यो क्या, लसुन पनि भयो। अब फल्ने होइन, यो पानी पऱ्यो भने कुहिन्छ मात्र यो त। एउटा यहाँ जरा उक्लेको त कहाँ भयो त? घिउ सिमीहरूलाई यसपालि के भयो, लसुनै राम्रो भएन साथीहरू।
फेरि एउटा टुटिहाल्यो। यहाँको चाहिँ अलिक ठुल्ठुलो रहेछ लसुन। अब यो पनि उखाल्ने। यहाँको चाहिँ अलिक डाँठ पनि मोटो मोटो छ। थोरै भए पनि अलिकति राम्रो बिउला आउँछ कि भनेको। ए यति भयो हाम्रो यो लसुन उखालेको। हेर्नु नि साथीहरू, यो चाहिँ कति ठुल्ठुलो छ। यिनीहरू चाहिँ पोहोर सबै लसुन यत्रो यत्रो फलेको थियो, यसपालि लसुनै राम्रो भएन। पोहोर त सबै राम्रो भएको थियो। यतापट्टिको चाहिँ यो लसुनको बोटहरू हो। उताको यो सानो सानो यत्रो सानो सानो छ है। जम्मा लसुनहरू यति नै हो है साथीहरू। यसपालिको के गर्नु, राम्रो भएन। अब उखालेको फर्सीको बिरुवाहरू सार्ने बेला भयो, त्यही भएर लसुन पनि उखालिदिएको। पानी पर्नु पऱ्यो भने कुहिहाल्छ फेरि यो, त्यही भएर उखालिदिएको साथीहरू। ल यति साथीहरू, मेरो लसुन उखाल्ने काम पनि सकियो। जम्मा लसुन यति नै भयो। हेर्नु न अब लसुनै यति नै हो भएको। यो कहाँबाट जरा आयो। ल साथीहरू, मेरो कौसी खेतीको लसुन त यति नै हो। ए जम्मा यति नै लसुन भयो। यसपालि राम्रो पनि भएन। हेर्नु साथीहरू, यति नै भयो। अब यसलाई सुकाएर बिस्तारै मुठा बनाएर अनि झुन्डाउनु पर्यो। ल भन्दै आजलाई यति नै साथीहरू, हजुरहरूसँग बिदा माग्छु। Bye bye.